कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, मुख्य अतिथि माननीय स्वास्थ्य मन्त्रीज्यू, मान्य पूर्व स्वास्थ्य मन्त्री पदम गिरीज्यू, मान्य चन्दा कार्कीज्यू, मान्य प्राध्यापक डाक्टर बिच्छा डाक्टर साहब, सचिवज्यू लगायत यहाँ उपस्थित सबै अग्रज मान्यवर, उपस्थित साथीहरू सबैलाई मेरो हार्दिक नमस्कार। जय नेपाल। स्वास्थ्य खबरलाई बधाई। यो स्कुलको रियुनियन, आफ्नो ब्याचको रियुनियनमा गएको जस्तो लाग्छ स्वास्थ्य खबरको कार्यक्रममा प्रत्येक वर्ष आउँदै गर्दा। त्यही भएर पनि नबिराइकन आएको छु, 6-7 वर्षदेखि लगातार आएको आएछु। आज यति अनुकरणीय काम गरेको साथीहरूलाई हामीले सम्मान गऱ्यौँ। उहाँहरूलाई सम्मान गर्ने अवसरको लागि नै पनि एकदम हृदयबाट आभार प्रकट गर्छु। तपाईँहरूले हामी सबैको गर्वले छाती चौडा बनाइदिनु भएको छ। तपाईँहरू सबैलाई बधाई छ र तपाईँहरूबाट अरू थुप्रै थुप्रै साथीहरूले सिकेर यस्तै अनुकरणीय काम गर्नुहुन्छ। आजको यो सानो टोकनले थुप्रैहरूलाई प्रेरित गर्छ भन्ने विश्वास पनि राख्छु। तपाईँहरूलाई धेरै शुभकामना पनि छ। हामीले आज केही उपलब्धिहरूको चर्चा गऱ्यौँ, अघि पनि यहाँ पनि केही उपलब्धिहरूको हामीले चर्चा गर्नै पर्छ। ती अभूतपूर्व उपलब्धिहरू स्वास्थ्यको क्षेत्रमा 20, 25, 30 वर्षको, त्यो पनि द्वन्द्वको बिचमा, बिर्सनुहुन्न। जतिखेर नेपाल चरम द्वन्द्वको बिचमा हामीले बितायौँ, त्यो बिचमा हामीले प्राप्त गरेको उपलब्धिहरू ती साना उपलब्धिहरू होइनन्। ती उपलब्धिहरू हाम्रो सामूहिक उपलब्धि हो, त्यो राष्ट्रिय उपलब्धि हो। फोर फ्रन्टमा काम गर्ने महिला स्वास्थ्य स्वयंसेविकादेखि स्वास्थ्यकर्मीदेखि सार्वजनिक हाम्रा संस्था, निजी स्वास्थ्य संस्था, हाम्रा साझेदारहरू, हाम्रो राजनीतिक कर्मीहरू स्थानीयदेखि माथिसम्म सबैको सामूहिक प्रयासबाट उपलब्धिहरू भएका हुन्। ती उपलब्धिहरूमा हामीले गौरव गर्नै पर्छ। तर अब यहाँ सन्तोष मान्ने अवस्था छैन। आजै पनि चर्चा भइसक्यो, हाम्रो अगाडि अझै पनि थुप्रै थुप्रै हाम्रो च्यालेन्जेसहरू छन्। जतिखेर हामी आधारभूत स्वास्थ्य सेवाका कुरा गर्छौँ, हामीले अहिले पनि खल्तीबाट गरेको खर्च केही मानकहरूको आधारमा हेऱ्यौँ भने एकदमै धेरै छ। हाम्रो अहिले पनि स्वास्थ्य कर्मीहरूको उपलब्धता हेऱ्यौँ भने अहिले पनि धेरै पछाडि हामीहरू छौँ। हामीले अहिले पनि कति खर्च गरिरहेका छौँ भनेर हेऱ्यौँ भने अहिले पनि हामीहरू धेरै तल छौँ। हामीले सुधार गर्ने ठाउँहरू धेरै छन्। यो मध्येको हेल्थ फाइनेन्सिङ हाम्रो एकदमै ठुलो च्यालेन्ज हो। कि अहिले पनि कुरा भयो, हामीले प्रति व्यक्ति स्वास्थ्यमा कति खर्च भएको छ भनेर हेऱ्यौँ भने खल्तीबाट पनि खर्च भइरहेको देख्छौँ, तर चाहिँ सँगसँगै राज्यको खर्च पनि छ, तर प्रति व्यक्ति खर्चमा अहिले पनि हामी पछाडि छौँ। त्यसै गरिकन अलिकति थोरै कडा रोग लाग्दै गर्दा एकैपटक गरिबीको दुष्चक्रमा जाने कुरा चाहिँ अर्को ठुलो हामीलाई समस्या छ। हामी कहिलेकाहीँ एकदम जेनरलाइज गर्दै एजुकेसन र हेल्थ भन्छौँ। एजुकेसनले त्यो हुँदैन, किन एजुकेसन चाहिँ वान can plan. मेरो बच्चालाई म कति पढाउँछु अनि त्यसपछि गएर 10 वर्ष 15 वर्षको स्प्यानमा खर्च गर्ने हो, त्यो महिनावारी खर्च गर्ने हो, इएमआईतिर जस्तै हो। तर क्याटास्ट्रोफिक एउटा कुनै ठुलो कुरा भयो भने हेल्थलाई एकैचोटि मान्छे एकैचोटि गरिबीको रेखा मुनि आउने अवस्था हुन्छ। त्यसैले त्यो जेनरलाइज गर्न मिल्दैन। हाम्रो अगाडि एउटा ठुलो समस्या छ। हेल्थ ह्युमन रिसोर्सको एकातिर रिटेन्सन कसरी गर्ने भन्ने छ, ट्रेन कसरी गर्ने भन्ने छ, इक्वल्ली डिस्ट्रिब्युट कसरी गर्ने, सहरमा यति थोरै धेरै, गाउँमा यति थोरै एकातिर छ भने अर्कोतिर फेरि नेपाल चाहिँ यो पनि बिर्सनु हुने कि साउथ एसियाको फास्टेस्ट अर्बनाइजिङ कन्ट्री हो। यति छिटो यसको सहरीकरण भइरहेको छ, which is very natural फेरि अब। त्यसैले हामी सहरी स्वास्थ्यको प्रणाली कसरी निर्माण गर्ने हाम्रो अगाडि त्यो च्यालेन्ज छ। इन्फ्रास्ट्रक्चर सप्लाई चेन्जको च्यालेन्ज छ, हाम्रो सङ्घीयताको यसले ल्याएको अवसर पनि छ, सँगसँगै च्यालेन्ज छ। हाम्रो रोगहरू कसरी एकातिर हामीहरू अब हैजा, जापानिज इन्सेफेलाइटिस, अर्कोतिर फेरि चाहिँ विकसित देशहरूमा जस्तै हाम्रो मेन्टल हेल्थको, एनसिडीका सबै कुराहरू चाहिँ एकपल्ट जुझ्नुपर्ने अवस्था छ। असमान पहुँच छ, हामीले जेनरलाइज गर्छौँ, बाल मृत्युदर यति भन्छौँ, मातृ मृत्युदर यति घट्यो भनेर भन्छौँ, तर त्यसलाई स्पेसिफिक हेऱ्यो भनेदेखि पनि त्यो मधेसी दलितमा लगेर राखेर हेऱ्यो भने कस्तो आउँछ त्यसको पिक्चर, कर्णालीमा राखेर हेऱ्यो भने कस्तो पिक्चर आउँछ हाम्रो, है। यो अर्को हाम्रो ठुलो समस्या छ भन्ने लाग्छ। हामीसँगै अपर्च्युनिटी पनि छ। हाम्रो पोलिटिकल लिडरसिप, मान्य मन्त्रीजी यहाँ हुनुहुन्छ, म मेरो मित्र भएर भनेको पनि होइन, यहाँ पनि हुनुहुन्छ। अहिले हामीले कोल्टीको मेयर साहबको भर्खरै हामीले हेऱ्यौँ, माथिदेखि तलसम्म थुप्रै थुप्रै देखेको छु जसले चाहिँ स्वास्थ्यको क्षेत्रमा मौका पाउँदै गर्दाखेरि केही गर्छु भनेर कमिटेड भएको लिडरसिप छ, पोलिटिकल लिडरसिप छ, ब्युरोक्रेटिकल लिडरसिप छ। खास गरिकन अझै स्वास्थ्यकर्मीहरू हाम्रो थुप्रै साथीहरू यसमा चाहिँ एकदम जसले स्वास्थ्य संस्थाहरू लिड गर्नुभएको छ, यसमा काम गर्नुभएको छ, ग्लोबल एक्सपोजर पाएको हाम्रो हेल्थ ह्युमन रिसोर्स छ, त्यो पनि हाम्रो लागि एउटा अपर्च्युनिटी हो भन्ने लाग्छ। हामीले बिमा कार्यक्रम सुरु गरेका छौँ।
अर्को कुरा चाहिँ लेट स्टार्टरलाई टेक्नोलोजी जहिले पनि अपर्च्युनिटी हुन्छ, टेक्नोलोजीलाई एकदम लेभरेज गर्न सक्ने हामीसँग अवस्था छ। अब यो अगाडि बढ्ने कुराको सन्दर्भमा म छोटोमा राखेर कुरा टुङ्ग्याउँछु। स्वास्थ्यको लगानीको सन्दर्भमा खास गरिकन आधारभूत स्वास्थ्य सेवामा चाहिँ के सोच्नुपर्ने छ भने यो मानिसको मृत्यु घटाउने कुरा मात्र होइन, यो ह्युमन डिग्निटीसँग जोडिएको कुरा हो। स्वास्थ्यको मौलिक हक लेख्ने बेलाको त्यो सब कमिटीको चेयर थिएँ म, र त्यसको एउटा एउटा ड्राफ्टिङको मलाई याद छ। जतिखेर अहिले जुन संविधानको कुरा गर्छौँ त्यो म त्यसको नेतृत्वमा थिएँ त्यतिखेर सब कमिटीको। त्यो बेलामा केलाई राख्ने केलाई नराख्ने भन्दै गर्दाखेरि त्यतिखेरको त्यो मौलिक हककोमा लेखेका कुराहरू चाहिँ केसँग जोडिएको हो भने ह्युमन डिग्निटी चाहिँ हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले डिग्निटीको सन्दर्भमा म आधारभूत स्वास्थ्य सेवा ग्यारेन्टी गर्छु भनेर भनेको स्टेटले गर्न सकेन भने चाहिँ एउटा सिटिजनले राज्यको वैधतामाथि प्रश्न गर्न सक्छ। तिमीलाई म राज्य किन मान्ने, तिमीलाई नियम कानुन किन मान्ने, जब तिमीले मलाई मेरो डिग्निफाइड लाइफको लागि यति कुरा दिन सक्दैन भनेर उसले क्वेसन गर्न सक्छ। त्यही राज्य सञ्चालन गर्ने हामीहरूले चाहिँ म यो पैसा दिउँ कि नदिउँ, म ट्रेड अफ कहाँ गरौँ, कता घटाएर यता गरौँ भन्ने कुरा सोच्दै गर्दाखेरि यो डिग्निटीसँग जोडिएको कुरा भएको हुनाले गर्दा मसँग दिउँ कि नदिउँ भन्ने लग्जरी छैन भन्ने ठाउँबाट यसको सुरुवात गर्नुपर्छ। आधारभूत स्वास्थ्य सेवाको सञ्जाल सुदृढ बनाउने कुरा अर्को एकदमै महत्त्वपूर्ण कुरा हो। वडा नम्बर 30 काठमाडौँको मेरो घर भएको वडा हो। आधारभूत स्वास्थ्य सेवा प्रोभाइड गर्ने सानो अर्बन हेल्थ प्रमोसन सेन्टर। मैले मेरो जीवनमा मेरो आफ्नो खल्तीबाट, आफूले मेरो खल्तीबाट त्यसलाई यदि कुनै अर्को आफ्नो व्यक्तिगत कामभन्दा बाहेक अर्को कुनै सर्भिसमा लगाएको भनेर मान्यो भने मैले मेरो 2 वर्षको सांसद भएर पाएको सबै पारिश्रमिक, त्योभन्दा कति गुणा कति गुणा बढी मेरो आमा बासँग मागेर ल्याएको, मैले चिने जानेको सबै साथीभाइसँग जो जोसँग जुगाड गर्न सक्छु गरेर मैले 2 वर्ष चलाएको। जिपीको नेतृत्वमा वडाको 9 जना स्वास्थ्यकर्मी राखेर, पब्लिक हेल्थ एक्सपर्ट राखेर, न्युट्रिसन क्लिनिकदेखि फिटनेस क्लिनिकसम्म चलाएको, एउटा मोडल बनाएको। तर मैले एकजना पनि स्वास्थ्य मन्त्रालयको, सङ्घको स्वास्थ्य मन्त्रालयको एकजना मान्छेलाई पनि त्यहाँ हेर्न आउने मैले त्यति पनि आकर्षित गर्न सकिनँ। प्रदेशको मन्त्रालयको पनि एकजना पनि आकर्षित गर्न, काठमाडौँमै यो मोडल बनाएपछि सबैलाई देखाउन सकिन्छ, यसबाट धेरै कुरा गर्न सकिन्छ भनेर अहिले काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरेँ, सकिनँ। एउटा टाइमसम्म गर्न सकिन्थ्यो, गर्न नसकेपछि गरेँ। तर त्यसको त्यो संरचना जुन तरिकाले गर्न खोजेको त्यो अहिले कायम राख्न सकिएन, रिसोर्स नभएर होइन। अहिले पनि हामी आधारभूत स्वास्थ्य सेवाको सन्दर्भमा संरचनाहरू खास कस्तो बनाउने, कसरी बनाउने भन्ने सन्दर्भमा चाहिँ थाहा पाइ नजानी नजानिकन हाम्रो ध्यान कतातिर गइहाल्छ भनेदेखि भने देशभरि घुम्न जाने गर्दा मान्य मन्त्रीजीले पनि पक्कै याद गर्नुभएको छ, ठुल्ठुलो अस्पताल बनाउने, सिधै कोही नगरपालिकाको मेयर आउनुभयो भने सबभन्दा पहिला मलाई ट्रमा सेन्टर चाहियो भनेर माग्नेबाट सुरु हुन्छ। हामीहरूले यसमा हाम्रो पोलिटिकल लिडरसिप कमिटेड छ, अरू पनि लिडरसिपहरू कमिटेड छ, इन्टेन्सन ठिक छ, तर कहाँनिर काम गर्ने भन्ने कुराहरूको सन्दर्भमा चाहिँ हामीले अझै पनि अवेर गर्न सकेको रहन्छ भन्ने चाहिँ मेरो एक्सपिरियन्सबाट। मैले काठमाडौँमै 2 वर्ष यसरी काम गर्दै गर्दाखेरि म जहाँ गएर मैले एन्ड गर्नु पऱ्यो त्यहाँबाट थाहा पाएको कुरा छ। त्यसैले यसमा स्वास्थ्य मन्त्रालयले थप यसमा काम गरोस्। ह्युमन रिसोर्सको सन्दर्भमा मान्य मन्त्रीजीले धेरै काम गर्न खोज्नु भएको छ, तर मेरो यसमा अनुरोध छ, यसलाई साइलोजमा, यसलाई छुट्टा छुट्टै छुट्टा छुट्टै भनेर होइन, अघि पनि कुरा आयो पब्लिक प्राइभेट सबैलाई हेरेर यसको होल इकोसिस्टमको कुरा गर्नुपर्छ हामीले। एउटा विशिष्ट चिकित्सकलाई यो स्पेसलाइज एउटा कसैलाई कुनै एउटा दूर दराजको गाउँमा राख्छु भनेर सोच्दै गर्दा त्यसलाई हामीले होल इकोसिस्टमको एङ्गलबाट हेरेनौँ भने एउटा चिकित्सक मात्र म पठाउँछु भन्यो भने त रिटेन गर्न सक्दै सक्दैनौँ। हाम्रो हेल्थ ह्युमन रिसोर्स रिटेन्सन गर्न नसक्नुको एउटा मेजर कारण भनेको हामी अहिले पनि इकोसिस्टमको एप्रोचबाट हामी हेरिरहेका छैनौँ। यसमा पनि अलिकति ध्यान जाओस्। हाम्रो पब्लिक प्राइभेट पार्टनरसिप र अर्को एउटा डरलाग्दो कुरा भनेको चाहिँ 3 तहको सरकार बन्दै गर्दाखेरि समन्वयको अभाव। 15 मिनटको दूरीमा दुईवटा ठुल अहिले हाइवेमा हिँड्यो भने हामीले 15 मिनटको दूरीमा दुईवटा पालिकाको अस्पताल देख्छौँ, बडे मानको अस्पताल छ, यत्रो खण्ड भवन जस्तो छ, न त्यो भवनमा कोही जान्छ, अब यो नागरिकता बनाएको जस्तो हो र स्वास्थ्यको सेवा लिनलाई, नागरिकता बनाउनलाई पो आफ्नो केन्द्रमै जानु पर्यो। स्वास्थ्यको सेवा लिनलाई त जसलाई जहाँ सजिलो छ त्यो प्रोक्सिमिटी सबै कुरा हेरेर जाने हो नि। तर हामीले कसरी बनाएका छौँ भने नगरको अस्पताल भनेर यसरी बनाएका छौँ कि प्रत्येक नगरलाई एउटा अस्पताल, प्रत्येक गाउँलाई एउटा अस्पताल, 753 अस्पताल भन्दै गर्दा हेल्थ फाइनेन्सिङको कुरा गर्दाखेरि हाम्रो अर्को मान्य मन्त्रीज्यू अर्को हाम्रो ध्यान दिनुपर्ने कुरा वेस्टेज अफ रिसोर्सेस। रिसोर्सेस थोरै हुने भएपछि रिसोर्सलाई अप्टिमाइज गर्ने हो। थोरै रिसोर्स भएको मान्छेले घरमा पनि बुद्धि पुऱ्याएको जस्तै राज्य पनि त्यही हो, हामीसँग थोरै छ, त्यसैले यसलाई अप्टिमाइज कसरी गर्ने, कहाँ खर्च गर्ने, कहाँ नगर्ने, हामीले यसमा एकदमै ध्यान पुऱ्याएर हेर्नुपर्ने छ। र मेरो अन्तिम कुरा मैले अनुरोध गर्ने कुरा चाहिँ ल्यान्सेटमा एउटा काम गर्ने मौका पाएको थिएँ रिपोर्टमा, क्वालिटी हेल्थ केयरमा। त्यसको हाम्रो सार के थियो भने यदि कुनै पनि हेल्थ केयर क्वालिटीको छैन भने त्यसको अर्थ के हो भने त्यो एकदमै कम्प्लिटली अनइफेक्टिभ हो, त्यो अनएथिकल हो र त्यसको काम छैन। लामो अब कुनै पालिकामा हामीले स्वास्थ्य सेवा दिएका छौँ तर त्यो क्वालिटीको छैन भने त्यो नहुनु बराबर, त्यो हुनु र नहुनु बराबर हो। त्यसैले क्वालिटीको डिबेट चाहिँ कसरी गर्न मिल्दैन भन्ने कुरा हो मेरो चाहिँ आग्रह भने पहिला स्वास्थ्य सेवा दिउँ, त्यसपछि क्वालिटीको कुरा चाहिँ बिस्तारो गरौँला, पहिला त खाना पाउनु पऱ्यो नि भनेको जस्तो होइन। स्वास्थ्य सेवाको यदि चाहिँ कुनै ठाउँमा स्वास्थ्य सेवा प्राप्त दिइरहेको कुराको छलफल गर्ने छ भने त्यो कुरा चाहिँ हामीले क्वालिटी हेल्थ सर्भिस पाएको छ कि छैन भन्ने कुरा सँगसँगै राखेर छलफल गर्नुपर्छ। यसरी चाहिँ हामीले हाम्रा केही अवसरहरू हामीसँग छन् भन्ने लाग्छ। आजको यहाँ उपस्थितिमा आज हामीले सम्मान गरेको व्यक्तिहरूको, उहाँहरूको स्वास्थ्य स्वयंसेविकादेखि स्वास्थ्य संस्था हामीले कति धेरैलाई सम्मान गर्यो, सबैले के देखाउँछ भने हामीसँग त्यो जिल छ, हामी त्यो काम गर्न सक्छौँ, केही आधारहरू बनेको छ। अगाडिको यात्रा हाम्रो लागि सुखद हुन सक्छ, खालि हामीले राइटली हामीले अघि नै सचिवले भनेको जस्तो प्रायोरिटाइज ठिक ढङ्गले गर्नुपर्नेछ। आज एकदमै महत्त्वपूर्ण विषय आज उठाइदिनु भयो, स्वास्थ्य खबरलाई एकदम धेरै धन्यवाद छ, किनकि यो विषय एकदमै छलफल गर्नुपर्ने विषय थियो। हामीले कन्स्टिट्युसनमा बोलेको, प्रमिस गरेको, दिन्छु भनेको, गर्छु भनेको, तर गर्न नसकिरहेको कुराको बारेमा छलफल गराइदिनु भयो, के कुरा राख्ने मौका दिनुभयो, आभार प्रकट गर्छु। धन्यवाद, जय नेपाल।